जय मसीह। आज 14 अक्टोबर 2019 तदनुसार 27 असोज 2076 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आरक्षण। आज हामी परमेश्वरको वचन भजन 31:19-22 पाठ गर्नेछौँ। तपाईँको सद्गुण कति महान छ, जो तपाईँको भय मान्नेहरूका निम्ति तपाईँले राख्नुभएको छ, जो तपाईँमा शरण पर्नेलाई तपाईँले मानिसहरूका सामुन्ने दिनुभएको छ। तपाईँका उपस्थितिको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसका षड्यन्त्रबाट तपाईँ लुकाउनुहुन्छ। तपाईँले तिनीहरूलाई दोष लगाउने जिब्राहरूबाट आफ्नो वासस्थानमा सुरक्षित राख्नुहुन्छ। परमप्रभुको स्तुति होस्, किनकि म शत्रुहरूको घेरामा परेको सहरभित्र हुँदा उहाँले आफ्नो उदेकको कृपा म माथि देखाउनुभयो। आत्तिएको बेलामा मैले भने, तपाईँको दृष्टिबाट म टाढा भएको छु, तर तपाईँलाई गुहारको निम्ति पुकार गर्दा तपाईँले कृपाको निम्ति मेरो पुकार सुनिदिनुभयो। आमेन। तपाईँ गरिबहरूका निम्ति र दुःखमा परेका दरिद्रहरूका निम्ति एउटा शरण हुनुभएको छ। आँधी बेहरीमा शरण र घाममा छाया हुनुभएको छ। यशैया 25:4। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। एकपटक ठूलो असिनापातले म बस्ने सहरको धेरै भागलाई क्षति पुर्यायो। गल्फ बल जत्रो आकारको असिनाले हाम्रो मण्डलीको सम्पूर्ण झ्यालहरूलाई फुटाएको थियो। आइतबारको बिहान जब म मण्डलीको शान्त कोठामा फुटेका झ्याल छेउ यसबाट केही असल हुन सक्छ कि भनेर सोच्दै बसिरहेको थिएँ, मैले हेरेँ प्वाल परेका झ्यालहरूबाट परेवाहरूभित्र आए। उनीहरूले त्यहाँ आरक्षण पाएका थिए। उनीहरू कराएको आवाज सुन्दा हामीले आइतबार शान्तिको लागि प्रार्थना गर्दा एक रमणीय वातावरण सिर्जना भएको थियो। यो कुराले 1980मा जातीय रङ्गभेदलाई उन्मूलन गर्न मण्डलीले खेलेको भूमिकाको बारेमा मलाई याद आयो। आराधनाका ठाउँहरू पुलिसको लाठीले घाइते भएका मानिसहरूको निम्ति आरक्षण क्षेत्र बनेका थिए। परमेश्वरको भवन आरक्षण क्षेत्र हो। चोट लागेका मानिसहरू निको हुने ठाउँ हो। आवश्यकतामा परेका मानिसको सहायक, जसले आपतमा गुहार माग्दछन्, उनीहरूको निम्ति आरक्षण क्षेत्र। कहिलेकाहीँ खराब देखेका कुराहरूबाट पनि असल कुराहरू आउँदछ। हामीले हाम्रो जीवनका आँधीहरूलाई कसरी हेर्छौँ भन्ने कुराले यसलाई निर्धारण गर्दछ। हाम्रो ठाउँमा आएको असिनाले हाम्रो मण्डलीलाई थुप्रै क्षति गरेको थियो, तर यसले थुप्रै चराचुरुङ्गीहरूको निम्ति वासस्थानको आरक्षण पनि गरेको थियो। आमेन। आजको विचार, मैले हाम्रो मण्डलीलाई कसरी आरक्षण क्षेत्र बनाउन सक्दछु? प्रार्थना। प्रेमिलो परमेश्वर, आफ्नो जीवनका आँधीबाट आरक्षण खोजिरहेका मानिसको निम्ति हामी प्रार्थना गर्दछौँ, येशूको नाउँमा, आमेन। आजको लेखक रोलान्ड ड्रिङ्क, गाउटेङ, दक्षिण अफ्रिका। प्रार्थनाको विषय दक्षिण अफ्रिकाका मानिसहरूको निम्ति।